गुल्मीमा वर्षौंदेखि बाझिँदै गएको जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। समूह सहकारी मार्फत चक्लाबन्दी मार्फत सामूहिक रूपमा सुन्तला, कागती लगायत खेती सुरु गरिएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 680 रोपनी बाँझो जग्गामा समूह सहकारी मार्फत चक्लाबन्दी मार्फत व्यावसायिक सुन्तला तथा कागती खेती सुरु गरिएको छ। चक्लाबन्दी खेती गर्दा उत्पादन वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना हुने अपेक्षा गरिएको छ।
हाम्रो पुरानो परफुल खेतीभन्दा सुन्तला फलफुल जातबाट अलि लाभान्वित हुन्छ भन्ने हेतुले अब सबैको सरसल्लाहले अलि चाक्लाबन्दीतिर आएको र खुसी पनि लागेको। सुन्तला हाम्रो लगाएको करिब 3 वर्ष जति भयो। अनि यसमा खुसी लाग्छ, सुन्तलाले आम्दानी लाग्छ।
आजभन्दा 3 वर्ष पहिले हो। अब यसमा 3 वर्ष हुन्छ, यसमा 3 सिजन हुन्छ, 3टा असार कट्छ यसबाट। लगभग 2500 सुन्तला होला, 2500 प्लसै होला।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन कार्यालयको सहयोगमा धुरकोट 1मा सूर्य दर्शन कृषि तथा पशु बहुउद्देश्य कृषि सहकारी, धुरकोट 2 पिपलधारामा खनाल सुन्तला फार्म, शुभ सन्देश उपभोक्ता सहकारी संस्था र माधुरी कृषि तथा सुन्तला जात फलफुल फार्म मार्फत चक्लाबन्दीमा सुन्तला खेती सुरु गरिएको छ। मदाने 6मा कङ्के देउराली बिउ उत्पादन कृषक समूह र सत्यवती 8मा लामपाटा कृषि तथा पशुपक्षी समूह मार्फत कुल 680 रोपनीमा चक्लाबन्दी मार्फत सुन्तला खेती गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ प्रमुख गङ्गा पोखरेलले बताउनुभयो।
विशेष गरी सुन्तलामा हालसम्म 680 रोपनीमा चक्लाबन्दीका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो चक्लाबन्दीको कार्यक्रमले चाहिँ सुन्तलामा उत्पादन वृद्धि गर्नलाई धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। साथसाथै व्यवसायीकरणमा, बजारीकरणमा एकै ठाउँमा सुन्तला लगाउँदाखेरि प्रविधिको प्रयोगमा पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यो हिसाबले हामीले चक्लाबन्दी कार्यक्रमलाई एकदम प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ।
चक्लाबन्दी गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% रकम उपलब्ध गराइएको छ। पछिल्लो समय बसिसरेका कारण उब्जाउशील जमिन पनि बाँझिने क्रम बढिरहेको बेला जिल्लामै नमुनाको रूपमा चक्लाबन्दीमा सुन्तला र कागती खेती सुरु गरिएको छ। जिल्लामा 1278 हेक्टर उत्पादनशील क्षेत्रफल रहेको छ, जसमा 9324.4 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।